हर्क साम्पाङले बोलेको कुराहरू पुर्याइराखेको तपाईँ हामीले देखिरहेका छौँ साथीहरू। उहाँले जे जे बोल्नु भएको थियो त्यो त्यो कामहरू गर्दै आइराख्नु भएको पनि त्यो प्रशस्त उदाहरणहरू छ, प्रमाणहरू छ साथीहरू। र अहिले पनि ठ्याक्कै चाहिँ के छ भन्दाखेरि अस्ति भर्खरै मात्रै दार्चुलाको ब्यासमा चाहिँ एउटा तुइन चढेको बालकको फोटो उहाँले पोस्ट गर्दै भन्नुभएको थियो, त्यहाँनिर चाहिँ अब हामी चाहिँ झोलुङ्गे पुल निर्माण गर्नेछौँ भनेर उहाँले भन्नुभएको थियो। दुई चारवटा कुराहरू त्यो पोस्टमा त्यहाँनिर लेख्नुभएको थियो र उहाँले 200 वर्ष अगाडि नै मेरो जन्म किन भएन भन्ने कुरामा पछुतो पनि मान्नुभएको थियो साथीहरू। र चाहिँ त्यहाँनिर अब त्यो फोटो पोस्ट गरिसके पछाडि त्यो पोस्टलाई लिएर कतिले सकारात्मक ढङ्गबाट विश्लेषण गरे, कतिले चाहिँ नकारात्मक ढङ्गबाट पनि विश्लेषण गरे साथीहरू। त्यहाँ अब सकारात्मक ढङ्गबाट विश्लेषण कसरी गरियो भन्दाखेरि चाहिँ नि हर्क साम्पाङले बोलेको कुराहरू पुर्याउँछन् भनिसके पछाडि त्यहाँ अब हामी झोलुङ्गे पुल निर्माण गर्छौँ भनिसके पछाडि अब झोलुङ्गे पुल निर्माण गर्ने भए भन्ने हिसाबले पनि चाहिँ त्यहाँ सकारात्मक ढङ्गबाट चाहिँ नि प्रचार प्रसार पनि भयो र चाहिँ समर्थन पनि आयो। र त्यहाँ त्यो कमेन्ट्सहरू मैले तपाईँलाई त्यहाँनिर पढेर सुनाएको पनि थिएँ र त्यहाँ धेरैले के पनि भनेका थिए भन्दाखेरि चाहिँ अब हामी सहयोग गर्छौँ, तपाईँ स्टार्ट गर्नुहोस्, हामी सहयोग गर्छौँ, हामी सकेको सहयोग गर्छौँ भनेर चाहिँ नि धेरै देश विदेशमा रहने नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोगको एउटा चाहिँ नि सङ्कल्प गर्नुभएको थियो। र चाहिँ अब नकारात्मक प्रचार प्रसार चाहिँ अब चुनाव आयो अनि मात्रै चाहिँ नि हर्क साम्पाङले यो चाहिँ ब्यासको पुल देखियो अथवा तुइन देखियो, अब यसरी चाहिँ यो चुनावी ताका चाहिँ यसलाई चाहिँ भोट माग्ने एउटा चाहिँ नि आधार बनाएर चाहिँ हर्क साम्पाङले यसरी पोस्ट गरे भन्ने हिसाबले पनि त्यहाँ चाहिँ थुप्रै किसिमका चाहिँ नि नकारात्मक टिक्का टिप्पणीहरू पनि आएको थियो। तर खुसीको कुरो के भन्दाखेरि चाहिँ नि अब त्यो तुइन लाई विस्थापित गरेर त्यहाँ झोलुङ्गे पुल निर्माण गर्ने भनेर चाहिँ विभिन्न नेपालीहरूले सहयोग गर्न थाल्यो भनेर चाहिँ मिना सिंहकले एउटा चाहिँ पोस्ट गर्नुभएको हामीले देख्यौँ साथीहरू। त्यसो हुँदै गर्दाखेरि चाहिँ अब वास्तवमा नेपालीहरू एउटा सकारात्मक सोचको धनी चाहिँ पक्कै पनि छन् हेर्नुहोस्, किनकि अब विचारमा चाहिँ विभाजित भए पनि होइन, एउटा पार्टी अर्को पार्टी अर्को सिद्धान्त यहाँ त्यहाँ भए पनि यो चाहिँ नि साह्रो गाह्रो अप्ठ्यारो पर्दाखेरि र चाहिँ अब कुनै पनि चाहिँ एउटा दुःख पर्दाखेरि हरेक नेपालीहरू चाहिँ एकजुट हुने एउटा यो हाम्रो बानी बडो गजबको बानी छ साथीहरू। र अब हर्क साम्पाङले त्यहाँनिर चाहिँ नि एउटा लिडर हर्क साम्पाङ उहाँले एउटा पोस्ट गरिदिएर अब यो तुइनमा चाहिँ अब यहाँनिर झोलुङ्गे पुल बनाउनु पर्छ है भन्ने खालको कुरा उहाँले गर्दै गर्दाखेरि चाहिँ नि धेरैजना नेपाली दाजुभाइहरूले सहयोगको चाहिँ नि सङ्कल्प गर्नुभएको थियो भने आर्थिक सहयोग पनि जुट्न सुरु गरेको भनिसके पछाडि यो अत्यन्तै सकारात्मक कुरा हो र राम्रो कुरा हो साथीहरू। र अब विडम्बना चाहिँ के छ भन्दाखेरि अब यति लामो समय होइन त्यहाँ पनि किनभने अब जनप्रतिनिधित्व नेपाल अधिराज्यभरि नै अब विभिन्न ठाउँबाट प्रतिनिधित्व गरेर एउटा चाहिँ राज्यको मूल बागडोर सम्हाल्नको लागि र चाहिँ राज्यको नीति निर्माण गर्नको लागि र देशको समग्र सर्वाङ्गीण विकास गर्नको लागि र एउटा कुरा के पनि भनौँ भने हुन त अब सांसद भन्नु बित्तिकै नेपालको हो, यो क्षेत्र त्यो क्षेत्र भन्दा पनि उसले समग्र नेपालको चाहिँ नि विकासको लागि हेर्नुपर्छ। तथापि एउटा के चाहिँ हुन्छ भन्दाखेरि एउटा क्षेत्रबाट गएको सांसद छ भने त्यो क्षेत्रले पक्कै न पक्कै त्यहाँनिर केही न केही अपेक्षा गर्छ र त्यो क्षेत्रको समस्या समाधानको लागि पनि समाधान गर्नको लागि पनि उक्त सांसदको अथवा उक्त जनप्रतिनिधिको दायित्व हुन्छ। त्यसो भएको हिसाबले गर्दाखेरि पनि त्यहाँ क्षेत्रबाट पनि पटक पटक चाहिँ निर्वाचित भएर चाहिँ नि सरकारमा मान्छेहरू आएकै थिए, जनप्रतिनिधिहरू आएकै थिए र पनि त्यो तुइनहरू विस्थापित किन हुन सकेन अथवा चाहिँ अहिले पनि त्यो विकराल अवस्था किन होइन, अब चाहिँ नि किनभने अब नेपालको चाहिँ नि विभिन्न ठाउँको प्रतिनिधित्व हुने गरी अहिले समानुपातिकदेखि लिएर हरेक चाहिँ एउटा एक किसिमको व्यवस्था गरिएको छ होइन, सकारात्मक विभेदका कुराहरू छन्, विभिन्न कुराहरू छन्। त्यो कुरा हुँदै गर्दा पनि ती जनप्रतिनिधिहरूले किन आफ्नो क्षेत्रको चाहिँ विकास गर्न सकेनन्, आफ्नो क्षेत्रमा भएका समस्याहरूलाई समाधान गर्नको लागि किन चाहिँ नि प्रयास गरेनन् भन्ने कुरो बडो जटिल कुरा छ। जस्तै अब अहिले एउटा हर्क साम्पाङले अस्ति भर्खरै मात्रै स्थापना भएको संस्कृति पार्टीका अध्यक्ष, त्योभन्दा अगाडि एउटा स्वतन्त्र मेयर, धरान उपमहानगरपालिकाका स्वतन्त्र मेयर पनि हुन् र चाहिँ उनको चाहिँ एउटा पोस्टले गर्दाखेरि यति धेरै नेपालीहरू जोडिन सक्दा रहेछन्, यो सहयोग जुट्न सक्दो रहेछ भनिसके पछाडि त्यहाँबाट जनताले आफ्नै हकहितको लागि, आफ्नै आवाजको लागि, आफ्नै भूगोलको समस्याको लागि समाधान गर्छन् भन्ने आशाले निर्वाचित गराएर पठाएको जनप्रतिनिधिहरूले किन गर्न सकेन ताकि एउटा हर्क साम्पाङले एउटा पोस्ट गर्दैमा चाहिँ नि एउटा त्यो समस्या समाधान हुने, त्यो।
समस्या समाधानको लागि नेपालीहरू एकजुट हुन सक्ने, तर त्यहाँबाट जनताले आफ्नै चाहिँ अमूल्य चाहिँ भोट दिएर जिताएको जनप्रतिनिधिले गर्न नसक्ने भन्ने कुरा, यो चाहिँ के हो खास कुरा क्या? अनि त्यस्तो अवस्था छ साथीहरू। र अहिले हर्क साम्पाङज्यूले जुन त्यो पोस्ट गर्नुभएको छ, त्यहाँनिर चाहिँ नि अब त्यो तुइनलाई विस्थापित गरेर त्यहाँ झोलुङ्गे पुल निर्माण गर्ने भन्ने सन्दर्भमा धेरै चाहिँ नि आर्थिक सहयोगहरू जुट्ने काम भइरहेको भन्ने खालको पोस्टहरू आइरहेको छ। यो कुरा एकदमै सुखद कुरा हो, चाहिँ एकदम सकारात्मक कुरा हो। त्यसो भएको कारणले गर्दाखेरि आफ्नो गाउँठाउँको समस्या, आफ्नो भूगोलको समस्या र त्यहाँ रहेका चाहिँ विकृतिहरूलाई, विसङ्गतिहरूलाई विस्थापित गर्दै सकारात्मक परिवर्तन ल्याउनको लागि कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा हर्क साम्पाङ जस्तै नेतृत्व चाहिँ विभिन्न ठाउँमा चाहिन्छ कि भन्ने एउटा आवश्यकता महसुस पनि भइरहेको कुरा देखिन्छ है सामाजिक सञ्जालमा। किनकि त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, धेरैजनाले हर्क साम्पाङको विरोध गरेको पनि देखिन्छ र धेरैजनाले समर्थन गरेको पनि देखिन्छ। त्यसो हुनाले गर्दाखेरि समर्थन र विरोधको बिचमा पनि समर्थन नै बेसी जस्तो देखिराखिएको छ क्या। नेपाल अधिराज्यभरि यसो हेर्ने हो भने चाहिँ विभिन्न स्थानीय तहमा हर्क साम्पाङ जस्तो नेतृत्व चाहिन्छ भनेर चाहिँ पटक पटक लेखेको हामीले देखिरहेका छौँ र त्यो कुराहरू सामाजिक सञ्जालमा आइरहेको छ। र अहिले अब निर्वाचन लाग्दै गर्दा पनि अब अहिले चर्चा परिचर्चाको शिखरमा हेर्ने हो भने हर्क साम्पाङ निकै अग्रपङ्क्तिमा देखिन्छन्, हेर्नुहोस् है। त्यसो भएको कारणले यस्तो जनप्रतिनिधिहरू सबै स्थानीय तहमा भइदिए भन्ने खालको अपेक्षा पनि गरेको देखिन्छ। सामाजिक सञ्जालमा यो किसिमको चाहिँ नि कमेन्ट्सहरू पनि आइरहेको छ। हुन त अब यहाँ धेरैले धेरै प्रयासहरू गरिराखेका छन् होला आफ्नो लागि, तर यहाँ अलिकति बढी स्वार्थमा डुब्ने मान्छेहरू पो छन् कि जस्तो पनि देखिन्छ। त्यसो भएको कारणले गर्दाखेरि साँच्चीकै एउटा आफ्नो भूगोलको लागि, आफ्नो चाहिँ नि क्षेत्रको लागि विकास गर्नको लागि पनि जनताले जिताएर पठाएको, जनताले चाहिँ नि अमूल्य मत दिएर पठाएको जनप्रतिनिधिहरूले एकदमै धेरै सोचेर अगाडि बढ्नुपर्छ कि जस्तो पनि देखिन्छ साथीहरू। अब हुन त अब यहाँ चुनाव आइसके पछाडि चुनाव ताका, चुनाव छेका भनौँ न, अब चाहिँ नि नेताहरू गाउँ पस्ने होइन, नत्र त्योभन्दा अगाडि गाउँ नआउने, गाउँ नछिर्ने होइन, जनताको सामिप्यमा नआउने, अनि जब निर्वाचन आउँछ त्यस पछाडि चाहिँ जनता समक्ष जाने, ढोग्ने होइन, यो किसिमको प्रवृत्ति छ। र भोटैको लागि मात्रै जनता हो र बाँकी कुराहरू पछि कुराहरू जेसुकै होस् भन्ने किसिमको सोचले पनि चाहिँ अलिकति अहिले जनताहरू सशङ्कित पनि भइरहेका छन्। तपाईँले देख्न सक्नुहुन्छ, योभन्दा अगाडिको धेरै कुराहरू आइरहेको छ। जनता समक्ष चाहिँ नि नेताहरू आएनन्, जनताको समस्या बुझेनन् र जनताको चाहना अनुसारको चाहिँ नि निर्णय गरेनन्, विकास गरेनन् भन्ने किसिमको गुनासो प्रशस्त मात्रामा देखिन्छ साथीहरू। तपाईँले देखिराख्नु भएको छ सामाजिक सञ्जालमा यो किसिमको पोस्टहरू आजदेखि होइन, धेरै अगाडिदेखि नै पोस्टहरू आइरहेको हुन्छ। त्यसो भएको कारणले राजनीतिलाई एउटा चाहिँ नि कुर्सीसम्मको यात्रा अथवा चाहिँ सत्तासम्मको यात्रालाई भन्दा पनि देशको समृद्धिलाई होइन, अनि देश जनताको आवाजलाई सम्बोधन गर्न सक्ने र एउटा चाहिँ नि देशको सार्वभौम जुन सत्ता छ होइन, देशको चाहिँ नि भौगोलिक अखण्डता छ, देशको चाहिँ नि विश्वमा एउटा एक किसिमको परिचय छ, त्यो परिचयलाई अझ उच्च बनाउने हिसाबले चाहिँ राजनीतिमा लाग्नुपर्छ र राजनीति गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ र वास्तवमा त्यही पनि हो। तर अब अहिले के छ भने सत्ताधारी अथवा सत्ता केन्द्रित, कुर्सी केन्द्रित भएको कारणले पनि त्यो छ। र अब हाम्रो नेपालमा त्यसैको फलस्वरूप नै विभिन्न चाहिँ राजनीतिक शक्तिहरू चाहिँ स्थापना भएको छ कि पुरानोले गर्दैन अब हामी गर्छौँ, अथवा चाहिँ फलानाले गरेन अब हामी गर्छौँ भन्ने हिसाबले, अनि जनता पनि हो पुरानोले गरेन अब चाहिँ नि यतापट्टि लागौँ, अथवा अब फेरि यसले गरेन त्यतापट्टि लागौँ भनिसके पछाडि यो एउटा विकृति चाहिँ आइरहेको छ जस्तो लाग्छ। किनकि अब धेरै चाहिँ नि एउटा यो एउटा खुल्लापनले गर्दा पनि अलिकति गाह्रो भइरहेको छ। एकैजना नेता आज यो पार्टीमा भोट माग्दै आउँछ, अर्को चुनावमा अर्कै पार्टीलाई भोट माग्दै आउँछ, फेरि त्यस पछाडि अर्को पटक अर्कै पार्टीलाई भोट माग्दै आउँछ। भनिसके पछाडि अब कसलाई विश्वास गर्ने, कसरी चाहिँ नि जनताले मतदान गर्ने, यो बडो जटिल कुरा रहेको छ। त्यसो हुनाले आफ्नो नीति सिद्धान्तमा चाहिँ स्ट्रङ रहेर काम गर्ने खालको नेतृत्व र चाहिँ नि आफ्नो देशको लागि सर्वाङ्गीण सोचेर हिँड्ने मान्छेलाई चाहिँ जनताले चुन्नुपर्ने देखिन्छ। र चाहिँ अब हाम्रो देशमा विभिन्न किसिमका चाहिँ नि तिगडमहरू हुन्छ। चुनाव भन्ने बित्तिकै एकदमै चाहिँ नि खर्चिलो हैन, त्यस पछाडि एकदमै चाहिँ नि भड्किलो टाइपको हुने गर्छ र चाहिँ विभिन्न किसिमका आश्वासनहरू चुनावमा बाँडिन्छन् र त्यो आश्वासन, त्यो भड्किलोपन र त्यसले चाहिँ भोलिको दिनमा देश दुर्घटनामा जान सक्छ र चाहिँ नि अब बोलेको जस्तो पुर्याउन गाह्रो हुन्छ कि हजारौँजना मान्छेलाई चाहिँ नि एउटा आश्वासन दिइराखेका हुन्छन् र भोलि ठाउँमा पुगे पनि ती सबैलाई समेट्न गाह्रो हुन्छ। त्यो भएको कारणले बरु जति सकिन्छ जे सकिन्छ स्वस्फूर्त ढङ्गबाट जनताले मत दिएर जित्ने वातावरण हुनुपर्छ। त्यो भयो भने मात्रै चाहिँ एउटा माथि गएर पनि हैन चाहिँ जनप्रतिनिधिले पनि काम गर्न सक्छन् र जनताले पनि चाहिँ आफ्नो आश्वासनमा भन्दा पनि देशको लागि विकास गरोस् भन्ने हिसाबले चाहिँ जनताले पनि मतदान गर्ने वातावरण हुन्छ। त्यस्तो छ साथीहरू। र अहिले पनि कुरा उठ्यो हर्क साम्पाङको, जुन दार्चुलाको ब्यासमा भएको त्यो जुन एउटा तुइन छ, त्यो फोटो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। र अब त्यो तुइन भएको ठाउँमा चाहिँ झोलुङ्गे पुल निर्माण गर्छु भनेर हर्क साम्पाङले चाहिँ फेसबुक स्ट्याटस मार्फत लेखेका छन् र त्यो लेखेको कुरालाई सबैले समर्थन पनि गरिरहेका छन् र सहयोग पनि गरिरहेका छन् भने कतिले चाहिँ नि त्यसलाई राजनीतिक इस्यु बनाइरहेका छन्। त्यस्तै छ। र अब यता उमा चामलिङ बहिनीको विषयमा पनि चाहिँ नि कुराहरू आइरहेको छ। अब चुनाव हो, चुनावको बेला हैन हरेक चाहिँ नि तबकाबाट कसरी के हो हैन, आफ्नो समर्थक छ अथवा आफूले समर्थन गरेको व्यक्ति छ भने त्यसको विषयमा सफाइ दिने, वकालत गर्ने, पक्षपोषण गर्ने यी किसिमका विचारहरू पनि आइरहेको हुन्छ सञ्जालमा। र चाहिँ आफूले चाहिँ मन नपराएको, समर्थन नगरेको एन्टी पार्टी भयो भने उसलाई कसरी हुन्छ खैरो खन्ने हैन, उसलाई चाहिँ नि दबाउने कसरी हुन्छ, सकाउने भन्ने हिसाबमा नै प्रस्तुत भएको देखिन्छ। तर जसले जे भने पनि भोलि राष्ट्रिय एकताको हिसाबमा हैन, राष्ट्रियताको हिसाबमा जति नै विचारहरू भए पनि, छरपष्ट विचारहरू भए पनि एक ठाउँमा आउनै पर्छ र एउटा सूत्रमा बाँधिनै पर्छ। त्यसो भएको कारणले सबै नेपालीले नयाँ पुराना जोसुकै जेसुकै भए पनि राष्ट्रहितको लागि सोच्ने र देशको लागि भलाइ गर्ने खालको नेतृत्व चुन्न चाहिँ सक्नुपर्छ र त्यो नेपाली जनतासँग त्यो ल्याकत पनि छ र हुनु पनि पर्छ। त्यसो हो खास कुरा र त्यस्तो भएको छ। र निर्वाचनको कुरा एकदमै निर्वाचन लागिरहेको सबैलाई थाहा छ। गाउँ गाउँमा अहिले चाहिँ पार्टीको प्रचार प्रसार, जनप्रतिनिधिहरूको प्रचार प्रसार हैन, कोही पार्टी ठिक छ जनप्रतिनिधि ठिक भएन, अथवा जनप्रतिनिधि ठिक छ पार्टी ठिक भएन, यहाँ भएन त्यहाँ भएन हैन, विभिन्न कुराहरू चाहिँ नि आइरहेको छ। कसैले चाहिँ है हाम्रो पार्टीलाई चाहिँ नि भोट मतदान गर्नुहोस् अथवा बहुमत दिनुहोस्, हामी यो गर्छौँ त्यो गर्छौँ भनेर भनिरहेका छन्। कसैले चाहिँ मतदान माग्ने विभिन्न किसिमका स्टाइलहरू प्रयोग गरिराखेको देखिन्छ। त्यो भएको कारणले गर्दाखेरि एकदमै रोचक निर्वाचनको झलकहरू हामीले हेरिरहेका छौँ, रमाइलो पनि लागिरहेको छ। आफ्नो देशको विषयमा, आफ्नो देशको राजनीतिक, सामाजिक, आर्थिक सम्पूर्ण विषयमा चाहिँ नेपाली एउटा सचेत नागरिकले चासो र सरोकार राख्नुपर्छ र चाहिँ एउटा सही सकारात्मक विचारलाई समर्थन पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो छ साथीहरू। र अब अरू कुराहरू थुप्रै भइरहेका छन्। अब निर्वाचन पछाडि कस्तो माहौल बन्ने हो त्यो हेर्न बाँकी छ। अब निर्वाचन आउँदैछ, रोचक बन्दैछ, त्यो पनि हेर्न बाँकी छ। झापाको कुरा गर्दाखेरि चाहिँ नि अहिले चाहिँ केपी शर्मा ओली, समीर तामाङ हैन, बालेन शाहको चाहिँ नि एउटा घमासान चाहिँ नि त्यहाँनिर प्रतिस्पर्धा हुने कुराहरू देखिएको छ। अब सुनसरी एकै कुरा गर्दा पनि हैन राष्ट्रिय स्वतन्त्र पार्टी, संस्कृति पार्टी र चाहिँ नेपाली कम्युनिस्ट पार्टीको घमासान चाहिँ नि त्यहाँनिर पनि प्रतिस्पर्धा हुने देखिन्छ। अब यो एक किसिमको जनताहरूको प्रतिस्पर्धा पनि हो, किनकि जनताले समर्थन गरेको चाहिँ कसलाई बढी गरे, कसले कम गरे, यो एउटा चाहिँ जनताको परीक्षा पनि हो। जनताले कस्तो जनप्रतिनिधिलाई चुने भन्ने कुरा हो र भोलि त्यो जनप्रतिनिधिले गएर कस्तो किसिमको काम गर्छ, जनहितमा काम गर्छ कि गर्दैन, राष्ट्रहितमा काम गर्छ कि गर्दैन हैन, त्यस्तो पनि हो। त्यो हुनाले गर्दाखेरि यो यति संवेदनशील निर्वाचन हो कि भोलि यो देशको भाग्य र भविष्य कोर्ने एउटा चाहिँ नि बाटो हो। त्यो भएको कारणले गर्दाखेरि पनि यसमा नेपाली जनता चुक्ने छैन, चुक्दैन भन्ने मलाई लाग्छ। र त्यसो छ साथीहरू। र अहिलेको अब यो 21औँ शताब्दीमा जनताहरू धेरै नै चलाख भइरहेका छन्, बाठो भइरहेका छन्, सबै कुराहरू बुझिरहेका छन्। यहाँ अहिले चाहिँ के छ भन्दाखेरि जनप्रतिनिधिले भन्दा पनि जनताले धेरै बुझेको जस्तो पनि देखिन्छ क्या साथीहरू। कतिपय ठाउँमा तपाईँलाई देख्न सक्नुहुन्छ चाहिँ नि अब त्यहाँ जनप्रतिनिधिहरू गएको ठाउँमा जनताले प्रतिप्रश्न गरेर हैन चाहिँ के हो तपाईहरुको चाहिँ एजेन्डा, के हो म्यान्डेट, के हो, भोलि तपाईहरु सरकारमा जानुभयो भने के गर्नुहुन्छ, खोइ त तपाईहरुको घोषणापत्रमा के छ हैन, यी किसिमका प्रश्नहरू सोध्ने ल्याकत नेपाली जनतामा भइसकेको हामीले देखिरहेका छौँ। प्रत्येक समय जस्तै तपाईले देख्न सक्नुहुन्छ बालेन शाह अथवा चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीका जनप्रतिनिधिहरू जाँदै गर्दा पनि युवाहरूले प्रश्न गरिरहेका छन्, के हो तपाईहरुको एजेन्डा, के हो भनेर चाहिँ सोधिरहेका छन्। हर्क साम्पाङ चाहिँ नि चुनावी प्रचार प्रसारमा जाँदै गर्दा पनि तपाईको के हो भन्ने खालको चाहिँ नि कुराहरू सोधिरहेका छन्। त्यसो भएको कारणले गर्दा पनि नेपाली जनता धेरै नै चाहिँ अहिले शिक्षित भइसकेका छन्, धेरै चाहिँ बुझ्ने भइसकेका छन् भन्ने लागेको छ। र यो अहिलेको जुन चुनावी माहौललाई जुन पुरानो तरिकाले हेरियो भने गलत पनि हुनसक्छ। जस्तै पुरानो तरिकाले चाहिँ एउटा डर धम्की हैन, एउटा आश्वासन, एउटा चाहिँ विभिन्न किसिमको प्रलोभनको कारणले गर्दा पनि चुनावमा धेरै असर पर्यो भन्ने किसिमको चाहिँ कुराहरू हामीले सुनिरहेका थियौँ हैन। तर अहिलेको समयमा जति नै जसले जे नै बहलाउन खोजे पनि हैन, जति नै प्रलोभन आश्वासन दिन खोजे पनि होला हजुर भने पनि अगाडि उसले मत चाहिँ परिवर्तन गर्ने नै छ जस्तो लाग्छ। मत जुन उहाँहरूले जनताले दिने कुरा छ त्यो विषयमा भने स्वविवेकले नै अगाडि बढ्ने जस्तो देखिएको छ साथीहरू। अहिलेको झलक हेर्दाखेरि सामाजिक सञ्जालमा त्यो किसिमको झलकहरू हामीले देखिरहेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ नि अब एउटै व्यक्ति पटक पटक, एउटै चाहिँ नि पार्टी पटक पटक हैन, एउटै पात्र पटक पटक निर्वाचित भइराख्दाखेरि पनि उहाँहरूले गरेको कामको मूल्याङ्कन के छ त? अहिलेसम्म उहाँहरूले कति काम गर्नुभयो त्यसको पनि मूल्याङ्कन छ र चाहिँ उहाँहरूले कति काम गर्न सक्नु भएन र के कारणले गर्न सक्नु भएन र त्यो अब के कारणले सकिएन, अब फेरि एकचोटि निर्वाचित भएर गएर त्यो कुराहरू के अरे पुरा गर्छु भन्ने खालको चाहिँ नि जनता समक्ष गएर पनि त्यो खालको कुराहरू राखिरहेको हामीले देखिरहेका छौँ साथीहरू। र चाहिँ अब के छ भन्दाखेरि अब आउँदो चुनाव निकै रोचक बन्दैछ। त्यस्तो छ साथीहरू। त्यो भएको कारणले अहिलेको परिस्थिति, अहिलेको समयलाई एकदम नेपाली जनताले बुझेको छ र त्यो विषयमा कसैले प्रलोभन बहलाउँदैमा केही हुन्छ जस्तो लाग्दैन साथीहरू। त्यो पहिलाको चाहिँ प्रवृत्ति हो, पहिलाको चाहिँ के भन्छ त्यसलाई आइडिया हो र अहिले त्यो पहिलाको आइडियाले खास काम गर्ला जस्तो देखिएको अवस्था भन्ने छैन है साथीहरू। त्यस्तो छ साथीहरू। र अब धेरै राजनीतिक कुरा पनि के गर्ने, तर अब के छ भन्दाखेरि यो सञ्जालमा उठेको कुरा हो, सञ्जालमा उठेको कुरा सञ्जालमै तपाईँहरू समक्ष सेयर गरेको मात्रै हो। र अब त्यो सबै कुराहरू आफ्नो एउटा अधिकारको कुरा हो, कसलाई मतदान गर्ने, कसलाई चुन्ने, कसलाई छान्ने, कसलाई पठाउने, त्यो भनेको नेपाली जनताको एउटा अधिकारको कुरा हो। त्यसमा कसैले पनि हस्तक्षेप गर्नुपर्छ, कसैले पनि त्यसलाई चाहिँ तोडमोड गर्नुपर्छ, बटार्नुपर्छ भन्ने छैन, त्यो हो। र एउटा कुरा के चाहिँ हो भन्दाखेरि आफ्नो मत कसैले पनि बहलाउँदैमा, कसैले पनि प्रलोभन गर्दैमा त्यो परिवर्तन भने पक्कै पनि गर्नु हुँदैन भन्ने लाग्छ र त्यो छ साथीहरू। र अब धेरै कुराहरू आइरहेको छ सञ्जालमा चाहिँ चुनावको कुराहरूलाई लिएर, कसले कहाँनिर के गर्यो, कसले कहाँनिर के गर्यो, कसले कस्तो किसिमको हरकत गर्यो हैन, बालेन शाहले कहाँ के बोले, बालेन शाहले के गरे, बालेनले कुन कस्तो गाडी चढ्यो, बालेनले चाहिँ नि कहाँ घन्टी चुटाए हैन, यी किसिमको कुराहरू आइरहन्छ। हर्क साम्पाङले कहाँ के बोले, कस्तो भाषा प्रयोग गरे हैन, अनि हर्क साम्पाङको चाहिँ नि कस्तो किसिमको चाहिँ नि माहौल भयो त्यहाँ, बालेन शाहको भन्दा बढी भयो कि घटी भयो कि, अथवा चाहिँ पुरानो राजनीतिक दलले गरेको कार्यक्रममा कतिको मान्छेहरू आए, यी सम्पूर्ण कुराहरू चाहिँ सञ्जालमा एकदम धेरै चाहिँ नि कन्ट्रोभर्सी भइरहन्छ, मूल्याङ्कन भइरहन्छ। आफू आफूले समर्थन गरेको पार्टीको यो त हाम्रो फलाना पार्टीको भन्दा चाहिँ ठुलो माहौल भयो, फलाना पार्टीको भन्दाखेरि चाहिँ नि हाम्रो माहौल चाहिँ गजब छ है नेपालमा भन्ने खालको हैन, अनि त्यो किसिमले प्रचार प्रसार गरिने कुराहरू पनि छ। अब अहिले एआईबाट बनायो भन्छ, राम्रो कुराहरू आयो, एआईबाट बनाएको भए पनि त्यसलाई रियल हो, यो त हाम्रो कुरो हो, राम्रो हो भनेर चाहिँ प्रचार प्रसार गर्ने, अनि चाहिँ नि गलत कुरा अलिकति असर गर्ने कुरा छ भने त यो त साँच्चीकै भए पनि एआईले बनाएको हो भन्ने नि अहिले साह्रै सजिलो छ कि, जसलाई पनि यो दोष जति सबै एआईलाई लगायो। अब हेर्नुहोस् है साथीहरू, त्यो किसिमको चाहिँ नि परिपाटी छ। अब हेर्नुहोस् त, जेनजी आन्दोलनमा त्यत्रो चाहिँ नि पैसा जले, नेताहरूको घरहरू नष्ट भयो, सबै एआईबाट भयो भन्ने खालको कुराहरू आइरहेको हुन्छ। त्यसो हुनाले गर्दाखेरि अब यो आरोप प्रत्यारोप होइन सजिलो छ, एउटा चाहिँ नि हिलो हाल्ने खाँडीको रूपमा अहिले चाहिँ नि एआईलाई लिइन्छ। अब चाहिँ राम्रो बोलेको छ, सही बोलेको छ, राम्रो त्यसले सकारात्मक चाहिँ नि ऊ दिनेछ, फाइदा हुनेछ भने यो चाहिँ रियल हो एआईले बनाएर भए पनि जेसुकै भए पनि यो रियल हो भन्ने हिसाबले भन्ने, अनि त्यस पछाडि आफूले गरेको चाहिँ गल्ती कुराहरू छ भने चाहिँ त्यो चाहिँ सिधै एआईले गरेको हो, यो त रियल होइन भन्ने तवरले पनि प्रचार प्रसार गरिएको छ। त्यसो हुनाले गर्दाखेरि अब यो अहिले हिलो हाले खाँडी एआई भएको छ र एआईको माध्यमबाट धेरै चाहिँ नि कुराहरू सहज रूपमा गर्न सकिएको अवस्था पनि छ र यसको सही सदुपयोग गर्दाखेरि फाइदा पनि छ र चाहिँ गलत प्रयोग गर्दाखेरि यसले घाटा पनि छ। त्यो भएको कारणले गर्दाखेरि हामी नेपालीहरू नकारात्मक प्रयोग गर्नमा अत्यन्तै चाहिँ नि माहिर छौँ। त्यो भएको हिसाबले हरेक कुरालाई नकारात्मक ढङ्गबाट चाहिँ प्रयोग गरिनु हुँदैन भन्ने मलाई लाग्छ। आफ्नो सृजनशीलतालाई, आफ्नो क्षमतालाई प्रस्तुत गरेर र चाहिँ नि एउटा एआई अथवा अहिलेको आर्टिफिसियल इन्टेलिजेन्ट भन्छ, त्यो कुरालाई चाहिँ नि सही प्रयोग गरेर, सदुपयोग गरेर त्यसबाट आफ्नो जिन्दगी अथवा आफ्नो एउटा स्तरलाई अलिकति वृद्धि गर्न सक्नुपर्छ भन्ने आग्रह अनुरोध गर्दछु। र अन्तिममा हर्क साम्पाङले घोषणा गरेको त्यो चाहिँ तुइन चाहिँ बन्ने, त्यहाँ झोलुङ्गे पुल बन्ने कुरामा सहयोग जुट्दै गरेको कुराहरू आइरहेको छ। त्यो एकदम सकारात्मक छ र सबैले चाहिँ त्यसलाई सपोर्ट गरिरहेको कुरालाई पनि सबैलाई सम्मान गर्न चाहन्छु र यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्। नमस्कार।